संस्थामा हामी विगत 2012, सन् 2012बाट यो इन्डिया जाने आप्रवासी कामदारहरूको विषयमा हामी कुरा उठाइरहेका छौँ, त्यो सवालमा काम गरिरहेका छौँ। र बेला बखतमा हाम्रो विश्वविद्यालयसँग नभए पनि यहाँ विश्वविद्यालयका एसिस्टेन्ट प्रोफेसर सरहरूसँग पनि हाम्रो सम्बन्ध भएर केही रिसर्चहरू उहाँहरूले हामीलाई गरेर योगदान गर्नुभएको छ विश्वविद्यालयले। र अहिले अब आज हामीले छलफल गरिरहँदा धेरै समस्यामा मात्रै छलफल गऱ्यौँ कि भन्ने जस्तो मलाई लागिराखेको छ, होइन? सबै एस्पेक्टले हेर्दा समस्यामा धेरै छलफल गऱ्यौँ, यसको समाधानको उपाय पनि दिनपर्छ, अलिकति त्यसमा पनि फोकस हुनपर्छ भन्ने मेरो भनाइ हो। र अहिले साना केही प्रयासहरू हामीले गरिरहेका छौँ। संस्थाले अहिले हामीले डिग्निफाइड माइग्रेसन र लाइभलीहुड भनेर यसलाई मेजर थिमकै रूपमा हामी एक झन्डै 12-13 वर्षदेखि काम गरिरहँदा हामीले यसलाई चाहिँ अझै मोडिफाई गरेर डिग्निफाइड माइग्रेसन र लाइभलीहुड भनेर, रेजिलेन्ट लाइभलीहुड भनेर यसलाई चाहिँ यो अन्तर्गत यस्ता खालका सवालहरूमा काम गर्नुपर्छ। विभिन्न के अरे मल्टिलेटरल, बाइलेटरल, आइएनजिओजहरूसँग मिलेर चाहिँ विकास साझेदारहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने हिसाबमा र सँगसँगै अहिले हाम्रो 24देखि 28को रणनीति बनाइरहँदा संस्थाको विश्वविद्यालयहरूसँग पनि अब चाहिँ हामीले सहकार्य गरेर अगाडि जानुपर्छ। परियोजना बेसमा पनि हुनसक्छ, कतिपय चाहिने अरू कार्यक्रम बेसमा पनि हुनसक्छ भनेर हामीले त्यो रणनीतिमा राखेका छौँ। र हामी यो सवालमा हाम्रो यस प्रदेशको एकदमै गौरव गर्न विषय लायकको हाम्रो जुन विश्वविद्यालय छ यहाँसँग पनि हामी सहकार्य गर्न तयार छौँ। त्यो कुरा हामी केही न केही गरी इनबिल्ड गर्छौँ भन्ने हो, यसको लागि हामी ओपन छौँ। अर्को विषय रह्यो, अब अस्ति भर्खरै हामी डिसेम्बर 26मा धनगढीमा माननीय सामाजिक विकास मन्त्रीलाई नै प्यानलिस्टको रूपमा त्यहाँ चाहिँ पब्लिकले त्यहाँ चाहिँ त्यो लक्षित वर्गले प्रश्न गरेका छन्, मेरो श्रीमान मेरो भाइ हराएको यति वर्ष भयो, तपाईँहरूको दायित्व रहन्छ कि रहँदैन, यो दोस्रो सङ्घीय सरकारको दोस्रो कार्यकाल भएको सरकार हो भनेदेखिलाई तपाईँहरूले योसँगको नीति बनाउनु भयो कि बनाउनु भएन भनेर यसरी डाइरेक्ट प्रश्न पनि गरेका छन्, होइन? यहाँको नीति योजना आयोगको सचिवलाई प्रश्न गर्नुभएको छ, होइन? आदि इत्यादि कुरा यसमा छलफल भएको छ। र मैले भन्न खोजेको के भने अब यहाँ हाम्रो आदरणीय व्यक्तित्वहरूले प्रस्तुत गरिरहँदा हाम्रो डाक्टर साहबको प्रस्तुति सुनिरहँदा मलाई चाहिँ धेरै कुराहरू डिस्कस गर्न पनि मन लागेको छ, होइन? यो अरू बेलामा पनि छलफल गर्न सकिन्छ। तर अब के हो भने हामी सधैँभरि युवा गइरहेछ, युवा गयो भन्ने विषयलाई त्यसलाई सुरक्षित मर्यादित बनाउनु त एउटा दायित्व हो। माइग्रेसन हामीले रोक्न मिल्दैन, रोक्न सकिँदैन, ह्युमन राइट्सको विषय हो। मान्छे यसरी आप्रवासन हुँदैन थियो, आवागमन हुँदैन थियो भने डेभलपमेन्ट पनि सम्भव थिएन, होइन? अनुभवले हुने कुरा हो। त्यो भएर अब के हो भने यसलाई सुरक्षित व्यवस्थित बनाउन एउटा प्रयास गर्नुपर्छ। अर्को प्रयास भनेको अब इन्डियालाई विशेष गरी कुरा गर्दाखेरि हामीसँग तथ्याङ्कै छैन नि, अहिले पनि सरकारसँग पनि तथ्याङ्क छैन। अब त्यहाँ हेर्दाखेरि 11% के अरे एब्सेन्टी पपुलेसन भनिरहँदा इन्डियाको हिस्सा कति भन्ने त्यहाँ त खुलाइएको छैन नि त, प्रष्ट रूपमा खुलाउनु पऱ्यो नि त इन्डियामा यति भनेर, त्यो पनि छैन, सरकारले गरेको स्टडीमा त्यो छैन भनेदेखिलाई अब अरू सङ्घ संस्थाहरूसँग कोसँग त्यति खालको क्यापासिटी हुन्छ र त्यो खालको तथ्याङ्क हुन्छ र भ्यालिड पनि राख्दैन नि त। सरकारले गरेको कुरालाई पो मान्ने छ। मैले यति जति भन्दा जति भन्ने कुरा मान्नुहुन्न भन्नुभयो नि त डाक्टर साहबले, भनेदेखिलाई त्यसको आधार त्यही हो नि त, गभर्मेन्टको रिलायबल हुन्छ, भ्यालिड हुन्छ भन्ने कुरा हो। त्यो भएर तथ्याङ्क महत्त्वपूर्ण छ। डोटीको हामीले आदर्श गाउँपालिकामा भर्खरै सुरु गरेका छौँ, दुईवटा वडाबाट स्टार्ट गर्न खोज्दैछौँ कि डेटा सिस्टम डेभलप गरेर इन्डिया जानुभन्दा अगाडि त्यो मान्छे त्यहाँ आओस्, तर त्यो मान्छे किन आओस् भन्ने कुरो, किन आउन चाहन्छ भन्ने आस्पेक्ट जोड्न बाँकी छ। हामीले अहिले आओस् मात्रै चाहिरहेका छौँ, ऊ चाहिँ भोलिन्टियरली आओस् भन्ने छ। भोलिन्टियरली आउँदा कति आउँछ त्यो हेरौँ, त्यसपछि त्यसलाई बाध्यकारी होइन कि त्यसलाई चाहिँ अलिकति मोटिभेसनल हिसाबले जानुपर्छ भन्ने हिसाबबाट उसको घरको दायरामा कहीँ जोड्ने हो कि उसले पाउने के अरे सोसल सेक्युरिटीमा कहीँ प्लस गरिदिने हो कि त्यो आस्पेक्टबाट जोडेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट हामी काम गर्न खोजिरहेका छौँ। यो गरिरहँदा अर्को महत्त्वपूर्ण समस्या भनेको अब अहिले केही प्रगति पनि भएका छन्। यो एक दशकदेखि काम गरिरहँदा हामी सबै साझेदार सम्पूर्ण सरकारवालाहरूले कुरा उठाइरहँदा प्रदेश सरकारले तिनवटा नाकामा, खास गरी कञ्चनपुरको गड्डाचौकी नाका, कैलालीको त्रिनगर र कैलालीकै चाहिँ के अरे यो खक्रौला नाकामा सिटिजन हेल्प डेस्क भनेर राखेको छ, गड्डाचौकीमा देख्न सक्नुहुन्छ। त्यहाँ एउटा काम चाहिँ उसले गर्नै पर्ने काम गरिरहेको छ अहिले चाहिँ पछिल्लो चरणमा। त्योभन्दा पहिले हामीले इमर्जेन्सी लुटेर आएको मान्छेलाई हामीले खर्च दिएर घरसम्म पुग्ने वातावरण मिलाउँथ्यौँ, अहिले त्यो राज्यले गरिरहेको छ।
तर तथ्याङ्क राख्ने कुरा, अरू सूचना दिने कुरा, सहजीकरण गर्ने कुरा केही पनि गरेको छैन। गाडी कति आयो कति गयो भन्ने खालको इन्फर्मेसन चाहिँ एकजना कर्मचारी राखेको छ। त्यत्रो बोर्डरमा एकजना कर्मचारीले काम गर्न सक्छ? त्यो भएर यो विषयहरूमा हामी काम गर्न पर्ने जरुरी देखिन्छ। तथ्याङ्क महत्त्वपूर्ण कुरा छ। दोस्रो भनेको अब हामी माइग्रेसनलाई रोक्न सक्दैनौँ भने सिप दिने कुरा इम्पोर्टेन्ट छ। अब यहाँ हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ भने भारतको काम गर्न जाने सहरहरूमा आवश्यक सिप के हो, त्यस्तो खालको सिप दिने कुरालाई हामीले गरिदिनु पर्ने हुन्छ। तेस्रो भनेको उनीहरूको चाहिँ इन्सुरेन्स आदि इत्यादि कुराहरूलाई सहकारी मार्फत जोडेर सहजीकरण गर्न सक्छौँ गाउँपालिकाबाटै। त्यो खालको व्यवस्था गऱ्यो भने सजिलो हुन्छ भन्ने हो। अलि लामो भयो, क्षमा चाहन्छु, म सिद्ध्याइहालेँ। र चौथो भनेको के हो भने अब यो सँगसँगै हामीले नीतिगत कुरामा पनि के अरे यसलाई चाहिँ जोड्न जरुरी छ। हामी जहिले पनि 1950 को सन्धिलाई हवाला दिएर त्यहाँ कहाँनिर लेखेको छ तपाईँको नागरिकलाई व्यवस्थापन नगर भनेर कहाँ लेखेको छ? सहज आवागमनको कुरा गरेको छ, तर तथ्याङ्क राख्न सक्ने कुरालाई त त्यसले रोकेको छैन नि त। त्यो हो भने त्यसलाई हवाला दिएर कुरा गर्नु भएन। त्यसको अलावा हामीले चाहिँ त्यो खालको नीति ल्याउने कुरामा एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ। र विश्वविद्यालयलाई पनि मेरो केही सल्लाह सुझाव थियो, यहाँ मैले नोट गरेको थिएँ। र यस्तो कुरा जो अब हामी यहाँबाट जान्छ, मान्छे गइराखेको छ, यो भएको छ, कामको सम्मान गर्ने बानी भएन, विकास भएन भन्ने कुरा गरिराखेका छौँ भने अब विद्यालय तहदेखि विश्वविद्यालयसम्म आउँदाखेरि कामको सम्मान गर्न सक्ने कसरी बनाउने हो त? यहाँबाटै गएको मान्छे त माइग्रेट भइरहेको हो नि त। भनेदेखिलाई त्यो खालको वातावरण सिर्जना गरौँ भन्ने कुरा मलाई लाग्छ। धन्यवाद।